हिंसा शब्द असंसदीय नभएको सभामुखको जानकारी, माओवादीको चर्को विरोध, संसद बैठक स्थगित। उपसभामुखलाई मार्ग प्रशस्त गर्न कंग्रेसको आग्रह, रासोपा हेर र पर्खको नीतिमा। नदी तटको फैसलामा एमाले अवसरवादी चरित्र देखाएको काठमाडौँ महानगर मेयर शाहको आरोप। अमेरिकाको राष्ट्रपति चुनावको बहसमा ट्रम्पमाथि ह्यारिस हावी र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटका लागि 29 खेलाडी छानिए। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 27 गते बिहिबार, भाद्र शुक्ल पक्षको नवमी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 12 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिको उत्पादनलाई दोब्बर बनाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कृषि तथा वन विज्ञान विश्वविद्यालयको 13औं साधारण सभा बैठकलाई सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले कृषि प्रधान देश नेपालमा जीविकोपार्जनका लागि मात्रै गरिने परम्परागत कृषिको निर्भरता हटाएर आधुनिक र उत्पादनमूलक कृषिमा लाग्न आग्रह गरे। उनले कुन ठाउँमा के बाली लगाउँदा हुन्छ र त्यसको बजार विस्तार कसरी गर्न सकिन्छ भन्ने अध्ययनसहित सहकारी, सहकार्य र निजी क्षेत्रको सहभागितामा उत्पादकत्व वृद्धि गर्न सकिने बताएका हुन्। यसैबीच प्रधानमन्त्री ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका छन्। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष नेम्वाङको प्रथम स्मृति दिवसलाई सम्बोधन गर्दै उनले उक्त घोषणा गरेका हुन्। उनले सुभाष चन्द्र नेम्वाङको स्मृति ताजा राख्न र नेम्वाङको आदर्शहरूलाई पछ्याएर उहाँको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका हुन्। उनले प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीको सचिवालय बैठकले गर्ने स्पष्ट पारेका छन्। यसैबीच नयाँ प्रधान न्यायाधीश सिफारिसको एजेन्डाबारे छलफल गर्न बुधबार बेलुकी बोलाइएको संवैधानिक परिषदको बैठक शुक्रबार अपराह्नसम्मका लागि सरेको छ। संवैधानिक परिषदको सचिवालयले 28 भदौको अपराह्नसम्मका लागि बैठक सारिएको भनी सूचना पठाइएको हो। नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि परिषदको बैठक डाकिएको हो। प्रधान न्यायाधीश अवकाश हुनुभन्दा एक महिना अघि नयाँ प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैको तयारी स्वरूप न्याय परिषद सचिवालयले सर्वोच्च अदालतमा 3 वर्ष काम गरिसकेका 8 जना न्यायाधीशहरूको सूची संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। न्यायाधीश प्रकाशमान सिंह राउत सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश छन्। अहिलेसम्म संवैधानिक परिषदले सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीशमा सिफारिस गरिरहेको छ। नाम सिफारिस र संसदीय सुनवाईबाट अनुमोदन भए उनी करिब 18 महिना प्रधान न्यायाधीश हुनेछन्। सभामुख देवराज घिमिरेले 12 भदौमा नेकपा एमालेका सांसद योगेश भट्टराईले बोलेको हिंसा शब्द रेकर्डबाट हटाउने निर्णय गरेपछि नेकपा माओवादी केन्द्रले संसद अवरोध गरेको छ। बुधबार सभामुख घिमिरेले एमाले सांसद भट्टराईले प्रयोग गरेको हिंसा भन्ने शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने निर्णय सुनाएका थिए। सभामुखको निर्णयपछि माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सभामुखको निर्णय गलत भएको बताएका थिए। त्यसपछि सभामुखले एमाले नेता रघुजी पन्तलाई बोल्न दिए। पन्तले बोलेपछि पुनः माओवादी सांसद माधव सापकोटाले बोल्न समय मागेका थिए। सभामुखले यस विषयमा वादविवाद नगरौँ भन्दै बोल्न नदिएपछि माओवादी सांसदहरू सिटबाट उठेर संसद अवरोध गरेका हुन्। माओवादी सांसदहरूले अवरोध जारी राखेपछि सभामुख घिमिरेले माओवादी सचिव समेत रहेका सांसद देवेन्द्र पौडेललाई बोल्न समय दिए। पौडेलले विगतलाई बल्झाएर शान्ति प्रक्रिया बिथोल्न खोजेको भन्दै आपत्ति जनाए। संविधानसँग प्रतिकूल हुने शब्दले विगतमा भएको राजनैतिक आन्दोलनको अवहेलना हुने उनको भनाइ छ। त्यसपछि सभामुखले पुनः माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिए। उनले सभामुख र संसद सचिवालयले योगेश भट्टराईको भाषणबाट हिंसा शब्द नमेटाउने निर्णय पूर्वाग्रही रहेको बताए। त्यसपछि सभामुखले एमाले सांसद महेश बर्तौलालाई समय दिए। उनले सभामुखले गरेको निर्णय सबैले मान्नुपर्ने बताए। तर माओवादी सांसदहरूले संसद अवरोध जारी राखे। माओवादी सांसदहरूले अवरोध जारी राखेपछि सभामुख घिमिरेले 30 भदौसम्मका लागि बैठक स्थगित गरे। नेपाली कंग्रेसले 3 असोजसम्म आफ्ना सांसदलाई उपत्यका बाहिर नजान निर्देशन दिएको छ। बुधबार कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई सूचना पठाउँदै 3 असोजसम्म काठमाडौँ उपत्यका बाहिर नजान भनेका हुन्। त्यस्तै उपत्यका बाहिर रहेका सांसदहरूलाई पनि काठमाडौँ फर्कन भनिएको छ। बुधबार बसेको कंग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको छ। त्यसअघि सोमबार सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणाको विषयमा प्रश्न उठाएका थिए। उपसभामुख राणा मगरले 2023 को फेब्रुअरीको संयुक्त राष्ट्रसङ्घको कमिसन अन the status of वुमेनको 67औं सत्रमा जान लागेको भन्दै आफूहरूको भिसा अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। त्यही विषयलाई लिएर सत्तारूढ दलहरूले उनीमाथि प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुखबारे सत्तारूढ दलहरूको कदम हेरेर निर्णय लिने बताएको छ। संसद सचिवालयसँग असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान भिसा अन्तर्वार्ताको मिति तोक्न आग्रह गर्दै उपसभामुख इन्दिरा राणा मगरले पोहोर फागुनमा अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। अमेरिकी दूतावासलाई उनले लेखेको पत्रलाई लिएर सत्तारूढ दलहरूले उपसभामुखको पदीय गरिमा गिरेको भन्दै उनीमाथि प्रश्न उठाएपछि रासोपाले सचिवालय बैठक बोलाएको थियो। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बुधबार बसेको सचिवालय बैठकले पर्ख र हेरको नीति लिने निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार सत्तारूढ दलहरूले के गर्छन् भन्ने प्रश्न नभइसकेकाले रासोपाले पनि के गर्ने भनेर औपचारिक निर्णय गरेको छैन। यद्यपि यो विषयमा आफूहरूको सरकार रहेको र जस्तो परिस्थिति आउँछ त्यसको आक्रामक प्रतिवाद गर्न तयार रहेको उनले बताए। भिसा अन्तर्वार्ताका लागि पत्र लेख्नु गलत भए पनि त्यो सम्बन्धित ठाउँमा दर्ता नै नभएको उनले बताएका छन्। साथै 18 महिनासम्म दबाएर राखेर अहिले राजनीतिक दाउपेचका लागि प्रयोग गर्न खोजिएको रासोपाको बुझाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गरेको बताएका छन्। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले गएको बिहिबार आफूले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाहरूको बारेमा वास्तविकता के हो भनेर प्रश्न गरेको बताए। उनले आफूले यदि उपसभामुखलाई हटाउन लागेको हो भन्ने गलत गर्दै हुनुहुन्छ भनेर सचेत गराएको बताएका छन्। उनले दुई तिहाईको शक्ति भएको सरकारको प्राथमिकताहरू धेरै भएको भन्दै शक्तिको सदुपयोग गर्न आग्रह गरेको पनि उल्लेख गरे। उनले प्रधानमन्त्रीले आफू सो विषयमा छलफलमा रहेको जानकारी दिएको बताएका थिए। उनले दुई तिहाईको दम्ब नलिन आफूले प्रधानमन्त्रीलाई आग्रह गरेको बताए। सभापति लामिछानेले यदि उपसभामुखलाई हटाई सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी दिएको बताएका छन्। नेकपा एकीकृत समाजवादीले उपसभामुख इन्दिरा राणा मगरको पक्षमा उभिने निर्णय गरेको छ। केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी समिति बैठकले सत्तारूढ दलहरूको उपसभामुख राणा मगरलाई हटाउन लागेकाले त्यसविरुद्ध उभिने निर्णय गरेको हो। प्रतिनिधि सभा बैठकमा सत्तारूढ सांसदहरूले उपसभामुख राणा मगरले राजीनामा दिनुपर्ने बताइरहेका छन्। सत्तारूढ दलहरूले उपसभामुख राणा मगरको राजीनामा नआए वैधानिक प्रक्रियाबाट हटाउने चेतावनी दिएका छन्। तर एकीकृत समाजवादीले भने उपसभामुखको बचाउमा उभिने निर्णय गरेको हो। बैठकले आगामी 5 असोजमा काठमाडौँमा सन्देश सभा गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीप्रति देशैभर आकर्षण बढ्न थालेको बताएका छन्। महोत्तरी रामगोपालपुरमा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता कार्यकर्तालाई स्वागत गर्दै उनले पार्टीले लिएको एजेन्डा र त्यसकै आधारमा पार्टी नेतृत्वको सरकारले गरेको कामका कारण पार्टीप्रति आकर्षण देखिएको बताएका हुन्। राजनैतिक हिसाबले अहिले मुलुक माओवादीको एजेन्डामा चलिरहेको र आफ्नो पार्टी सरकारमा रहँदा हरेक पटक नयाँ नयाँ काम गरेकाले अन्य पार्टीभन्दा माओवादी केन्द्र नै अब्बल भएको उनले दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी तट क्षेत्रको मापदण्ड बढाउने अदालतको फैसलामा नेकपा एमाले अवसरवादी चरित्र देखाएको आरोप लगाएका छन्। उनले 2076मा हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार रहेको बेला अदालतले नयाँ मापदण्डबारे फैसला गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अदालतले नदी तटको मापदण्ड 20 मिटर बढाउन आदेश दिँदा आफू काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिनेबारे थाहा पनि नभएको बताएका छन्। न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 20 साउन 2076मा नदी तटीय क्षेत्रको मापदण्ड 20 मिटर थप्ने सहित 12 बुँदे आदेश दिँदा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको उल्लेख गरेका छन्। प्रदेशका तत्कालीन मुख्यमन्त्री, काठमाडौँका तत्कालीन प्रमुख सबैले नदी तटीय क्षेत्रको मापदण्डको उपयोगिताको पक्षमा वकालत गरेको समेत मेयर बालेनले जिकिर गरेका छन्। उनले नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सापास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गर्न समेत आग्रह गरेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका क्षेत्रका नदी किनारका क्षेत्रको मापदण्डबारे सङ्घ सरकार र काठमाडौँ महानगरबीच विवाद भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। दमकस्थित चिया बगानमा पूर्व राजा शाह र अध्यक्ष लिङ्गदेन बीच भेटवार्ता भएको हो। पार्टी कार्यक्रमका सिलसिलामा अध्यक्ष लिङ्गदेन गृह जिल्ला झापा पुगेका बेला त्यही रहेका पूर्व राजा शाहसँग बुधबार हिमालयन टी टार्गेटमा भेट गरेका हुन्। भेटमा पूर्व राजासँग लिङ्गदेनले आफ्नो पार्टीको घोषित कार्यक्रम र राष्ट्रिय राजनैतिक परिस्थितिबारे छलफल गरेको राप्रपाका नेताहरूले बताएका छन्। राजतन्त्र र हिन्दू राज्य स्थापनाको वकालत गर्दै आएको राप्रपाका अध्यक्ष लिङ्गदेनले केही समय अगाडि झापामै पूर्व राजासँग भेट गरेका थिए। बिर्तामोड स्थित एक विद्यालयमा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न झापा पुगेका पूर्व राजासँग लिङ्गदेनले भेटेका थिए। सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने सरकारको निर्णय बदर गरेको छ। 20 भदौ 2075मा कोशी बस व्यवसायी सङ्घ तथा पूर्वाञ्चल यातायात व्यवसायी सङ्घले तयार गरेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासले यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने तत्कालीन मन्त्री परिषदको निर्णय उत्प्रेषणको आदेशले बदर गरेको हो। 4 वैशाख 2075को मन्त्री परिषद बैठकले यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाको दर्ता तथा नवीकरण नगर्ने निर्णय गरेको थियो। सर्वोच्चको यो फैसलासँगै यातायात समितिहरू नवीकरण गर्न बाटो खुलेको छ। त्यस्तै समितिको नाममा रहेका सम्पत्तिहरू पनि उनीहरूकै हुने भएको छ। कोशी प्रदेशमा नेपाली कङ्ग्रेस बिहिबारसम्म मन्त्रीमण्डलमा सहभागी हुने भएका छन्। बुधबार कङ्ग्रेस कोशी प्रदेशको पदाधिकारी बैठकले सरकारमा मन्त्री पठाउने निर्णय गरेको कङ्ग्रेस कोशी प्रदेश सभापति उद्धव थापाले जानकारी दिएका छन्। थापाका अनुसार तत्कालका लागि 2 राज्यमन्त्री थप्ने सहमति भएको छ। यो सँगै अब एमालेबाट 2 र कङ्ग्रेसबाट 2 राज्यमन्त्री हुनेछन् भने मन्त्रीमण्डल 9 क्याबिनेट र 4 राज्यमन्त्रीसहित 13 सदस्य हुनेछ। सभापति थापाका अनुसार कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेर कोशी प्रदेशको समस्याबारे सोधेका थिए। यसअघि कोशीमा कङ्ग्रेस सरकारमा सहभागी नभए पनि प्रदेशसभा बैठकमा सत्ता पक्षको बेन्चमा बस्दै आएको थियो। 12 साउनमा एमालेसँगको सहमतिपछि कङ्ग्रेसले 2 दिनभित्रै सरकारमा सहभागी हुने बताएको थियो, तर आन्तरिक भागबण्डा मिलाउन नसकेपछि सरकारमा सहभागी भएको छैन। यसैबीच कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीले विभिन्न 9 बुँदे माग राख्दै मंगलबारदेखि सुरु गरेको अनसन बुधबार राति तोडेका छन्। कोशी सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी र कार्कीबीच लिखित सहमति भएपछि अनसन तोडिएको हो। सर्वोच्च अदालतले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओमा दीपकराज जोशीको नियुक्ति विरुद्ध परेको रिट निवेदनमा लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले रिटको सुनवाई गर्दै 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश गरेको हो। प्रमुख कार्यकारी अधिकृतका अर्का प्रतिस्पर्धी धनञ्जय रेग्मीले मंगलबार जोशीको नियुक्ति कार्यान्वयन नगर्न आदेश माग गर्दै रिट निवेदन दायर गरेका थिए। कलाकार भिसामा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा एक कलाकार पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुलेमान शङ्कर इकु भनिने सुलेमान शङ्कर रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बुढा नीलकण्ठबाट पक्राउ गरेको हो। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इकुले विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा गैर कलाकारलाई कलाकार बनाएर क्यानाडा, अस्ट्रेलिया तथा युरोपका अन्य देशहरूमा लैजाने भन्दै ठगी गरेको पाइएको सीआईबीका एसपी तथा प्रवक्ता होविन्द्र बोगटीले बताएका छन्। यसका लागि उनले सञ्चालन गरेको एसएमएस फिल्म प्रणालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता प्रति व्यक्ति 15 देखि 20 लाख रकम जम्मा गर्न लगाएको पाइएको सीआईबीले जनाएको छ। त्यसपछि विदेश जान लागेका व्यक्तिहरूको नक्कली डकुमेन्ट बनाउने गरेको सूचना पाएपछि पक्राउ गरिएको एसपी बोगटीले बताए। गण्डकी प्रदेशका पूर्व सांसदहरूले गठन गरेको पूर्व सांसद मञ्चलाई वैधता दिन गण्डकी प्रदेश सभाले समिति गठन गरेको छ। प्रदेश सभाको बुधबार बसेको बैठकले गण्डकी प्रदेश सभा नियमावली 2080 संशोधन गर्न 4 सदस्य समिति गठन गरेको हो। समितिमा कङ्ग्रेस सांसद प्रकाश बराल, एमालेका गोविन्द बहादुर नेपाली, माओवादीका कुसुम बुढा पुन र राप्रपाका बिन्दु पौडेल पहाडी रहेका छन्। उनीहरूले असोज मसान्तभित्र कानुन संशोधन प्रस्ताव प्रदेश सभामा पेश गर्नेछन्। संघीयता लागू भएपछि पहिलो पटक 2074मा प्रदेश सभा सदस्य निर्वाचित भएका सांसदहरूले गत पुस 26 गते पूर्व सांसद मञ्च गठन गरेका थिए। उनीहरूले उक्त मञ्च प्रदेशसभा सचिवालयमा दर्ता हुनुपर्ने, पहिले प्रदेश सांसद भएकाले लोगो र परिचयपत्र उपलब्ध गराउनुपर्ने लगायतका माग राखेका थिए। पूर्व सांसदहरूले मञ्च गठन गरेर माग राखेकाले नकार्न नसकिएको एमाले सांसद गोविन्द बहादुर नेपालीले बताएका छन्। अहिले भएको कानुन अनुसार पूर्व सांसद मञ्च गठन गर्ने, लोगो प्रदान गर्ने, परिचय दिने र अन्य भूमिका दिने व्यवस्था नरहेको उनले बताएका छन्। उक्त समितिको बैठक बस्दा संसदीय समितिको बैठक सरह पारिश्रमिक तथा भत्ताको व्यवस्था गर्ने पनि प्रदेशसभाले निर्णय गरेको छ। समितिको बैठकका लागि आवश्यक कर्मचारी, स्रोत व्यवस्थापन र पारिश्रमिक प्रदेशसभा सचिवालय उपलब्ध गराउनेछ। समिति गठनको प्रस्ताव एमालेका सांसद नेपालीले राखेका थिए भने समर्थन कङ्ग्रेसका डिलीराम सुवेदी र माओवादीकी सुशीला सिमखडाले गरेका थिए। पूर्व सांसद मञ्च गण्डकीको संयोजक प्रदेशसभाका पूर्व सभामुख नेत्रनाथ अधिकारी रहेका छन्। समितिमा सबै दलका पूर्व सांसदहरू सम्मिलित छन्। उनीहरूले सङ्घीय संसद र प्रदेश संसदबीच समन्वय भूमिका खेलेर प्रदेशसभालाई प्रभावकारी बनाउने बताउँदै आएका छन्।
कास्कीमा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा कास्कीकै अन्नपूर्ण गाउँपालिका घर भई हाल पोखरा महानगरपालिका बस्दै आएका 42 वर्षीय जहरसिंह कुँवर रहेका छन्। कुँवरले गैराती 40 वर्षीय श्रीमती राधिका कुँवरमाथि खुकुरी प्रहार गरी हत्या गरेको आरोप प्रहरीले लगाएको छ। प्रहरीका अनुसार कुँवरले सामान्य विवादमा श्रीमतीमाथि खुकुरी प्रहार गरेका थिए। घाइते राधिकालाई उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। यसैबीच पोखरामा स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर मंगलबार एक भारतीय नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको उत्तर प्रदेश लखनऊ घर भएका देवान सिंह रहेका छन्। पोखरा महानगरपालिका 17 पावर हाउसमा रिसोर्टमा रहेको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचन अघि दुई उम्मेद्वारहरू पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान उपराष्ट्रपति कमला ह्यारिस पहिलोपटक बहसमा भिडेका छन्। मुख्य मुख्य चुनावी मुद्दामा दुई उम्मेद्वारबीच चर्को बहस भएको छ। बहसको सुरुमा दुवै उम्मेद्वारले निकै संयमित रूपमा प्रस्तुत भएका थिए, तर बिस्तारै उनीहरू नीतिगत विषयमा प्रवेश गरेर तत्कालै उनीहरू राजनीतिक विगतसम्म पुगे। त्यसपछि केही समय भने व्यक्तिगत आरोप प्रत्यारोप पनि भयो। त्यस क्रममा पूर्व राष्ट्रपति ट्रम्प बढी आक्रोशित देखिए भने ह्यारिसले बारम्बार पूर्व राष्ट्रपति ट्रम्पलाई व्यक्तिगत विषयमा आक्रमण गरिन्, जसका कारण ट्रम्पले पनि उनी विरुद्ध विभिन्न आरोप लगाएर बहस केही तात्यो। ह्यारिसले ट्रम्पलाई र्यालीमा भिडको आकार, क्यापिटल हिल दङ्गाको समयमा उनको आचरण र उनको प्रशासनमा सेवा गर्ने अधिकारीहरूमाथि औँला उठाइन्। 1.5 घण्टासम्म चलेको बहसको पहिलो आधा घण्टामा दुवै उम्मेद्वारले बारम्बार एक अर्कालाई झुटो बोल्ने व्यक्ति भनेका थिए। प्रस्तोताहरूले ट्रम्पका अभिव्यक्तिका तथ्य जाँच गरिरहेका बेला उनले आफ्नो बचाउमा निकै समय खर्चन बाध्य भए। डेमोक्रेटिक उम्मेद्वार ह्यारिसले आफ्ना रिपब्लिकन प्रतिद्वन्द्वी ट्रम्पलाई विगतको आचरण र टिप्पणीहरूप्रति प्रतिरक्षामा उत्रने अवस्थामा पुर्याइन्। राष्ट्रपति उम्मेद्वारहरूको अमेरिकी अर्थतन्त्रको विषयबाट बहस सुरु गरेका थिए। सो क्रममा पूर्व राष्ट्रपति ट्रम्पले अन्य देशमाथि कर लगाउने कुरामा जोड दिए भने उपराष्ट्रपति ह्यारिसले लघु उद्यमीहरूलाई प्रोत्साहन दिने विषय उठाइन्। बिहिबार साँझदेखि 29 गते बिहानसम्म देशका पश्चिमी भागमा भारी वर्षा हुने सम्भावना भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष सूचना जारी गरेको छ। महाशाखाका अनुसार लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि र धेरै भारी वर्षाको समेत सम्भावना छ। महाशाखाले कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछाममा भारी वर्षाको अनुमान गरेको छ। त्यस्तै लुम्बिनीको बर्दिया र कर्णालीको सुर्खेतमा पनि भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको छ। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटका लागि पहिलो चरणमा 29 खेलाडी छानिएका छन्। नेपाली महिला सिनियर टिममा खेलिसकेका पूजा महतो र सोनी पाखरिनसहित 29 जनाको नाम क्रिकेट सङ्घले सार्वजनिक गरेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।